कृपया हाम्रो सगुन इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गरिदिनुहोला र हामीले अपलोड गरेको भिडियोहरू थाहा पाउनको लागि बेल बटनमा गएर क्लिक गर्नुहोला। मिडिया पार्टनर सोलोमन मिडिया प्राली, मलेसिया, पेनाङ।
नमस्कार, म हुँ सञ्चारकर्मी प्रकाश सुवेदी। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ सगुन इन्टरटेनमेन्ट र यो च्यानललाई तपाईँले लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला।
अशोक दर्जी, त्यसै गरी टङ्क बुढाथोकी। हिजो मात्र देखेको थिएँ मैले प्रधानमन्त्री कार्यालयमा गएर प्रधानमन्त्री स्वयंले दुईजनाको गीत सुन्नुभयो, आशीर्वाद शुभेच्छा दिनुभयो। टङ्कजीलाई एकदमै बधाई शुभकामना, अत्यन्तै राम्रो काम गर्नुभएको छ र युवा पुस्ताले टङ्कसँग थुप्रै कुराहरू सिक्न सक्छन् र केही शुभेच्छा शुभकामना। अनि अब टङ्क आइसके पछाडि हामी धन बिनाको मन ठुलो त भन्ने छौँ, काली तिम्रो नजरले ठिचु पनि भन्ने हो कि भन्दै यो माइक्रोफोनमा टङ्कजीलाई दिन चाहन्छु।
Thank you so much Rajesh दाई। सबैमा नमस्कार। सानो नै लाग्छ सबैभन्दा म आफूलाई, काम गरिरहेका छौँ। सानो सानो भाइहरू पनि छन्, मेरो छोरो अनि मेरो पनि अर्को छोरो जस्तै अशोक दर्जी। हामी काम गरिरहेका छौँ। आजको यो दिनसम्म आइपुग्दाखेरि प्रकाश दाईको 50औं जन्म सबको मनाइरहँदाखेरि मलाई पनि निमन्त्रणा आउँदाखेरि नेपाली चलचित्र सङ्गीतमै काम गर्छु, नेपाली गीतमै, नेपाली चलचित्रकै लागि गीत बनाउँछु भनेर काम गरिरहँदाखेरि यो छोटो पिरियडमा केही उपलब्धि गरेको जस्तो लाग्यो, किनभने हजुरहरू सबै वरिष्ठहरू यहाँ उपस्थित भएको कार्यक्रममा आज हामी पनि आउनु पाएका छौँ। सो सबैभन्दा पहिला प्रकाश दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना। यो स्टेजबाट सम्झन चाहन्छु सबैभन्दा पहिला मलाई पहिलो खुड्किला पहिलो प्लेब्याक दिने शहीद बस्नेत दाई यहीँ हुनुहुन्छ, दाईलाई हृदयबाट नै नमन गर्न चाहन्छु। त्यसपछि अगाडि बढ्दै जाँदाखेरि सबैजना मिडिया लगायत सबैजनाको साथ बढ्दै पाउँदै गएँ। रेखा दिदी यहीँ हुनुहुन्छ हिम्मत बालीका लागि thank you so much. Dipashree Nirula दिदी यहीँ हुनुहुन्छ चलचित्र खास 17 गतेका लागि, र धेरैजना हुनुहुन्छ यहाँ अरू काम गरिरहेको टिमहरूमा। र यतिखेर हामी काम गरिरहँदाखेरि अशोक दर्जीसँग भेट भयो। मैले सोचेको पनि थिइनँ यसरी काम गरौँला अशोकका लागि। हिजो मात्र हामी प्रधानमन्त्री कार्यालयमा भेट भयौँ होइन, यो स्टेजसम्म आइपुगौँला भन्ने कहिले पनि सोचेको थिएन। भनिरहँदाखेरि धेरैले भन्नुहुन्छ अशोक दर्जीका कारण टङ्क बुढाथोकी हिट भयो।
पक्कै पनि अशोक दर्जीकै कारण टङ्क बुढाथोकी हिट भयो। म आफै स्वीकार्छु यो कुरा, किनभने अशोक र मेरो लक मिलेको छ। मैले मेरो काम गराएको 10 वर्षको अनुभव, हरिवंश आचार्य आदरणीय दाइ यहीँ हुनुहुन्छ, उहाँ मेरो गीतसम्म नाचिसक्दाखेरिको एउटा एक्सपिरियन्स लेटर जे बनेको थियो, मैले जुन काम गरेर हामी जतिसुकै पढे पनि काम गर्न जाँदा एउटा काम माग्न जाँदाखेरि एक्सपिरियन्स लेटर खोजिन्छ, होइन? त्यो आधारमा कामको हुन्छ नि, काम राम्रो कस्तो खालको दिने भनेर दिन्छ। र यही 10 वर्षको मेरो काम गराइको अनुभव अन्तिम चरणमा आदरणीय हरिवंश दाईसम्म मेरो गीतमा नाच्दाको अनुभव लेटर मन बिनाको धन बिना, मन बिनाको धन ठुलो कि धन बिनाको मनमा देखाउँदाखेरि आज संसारभरिबाट नै हामीलाई सहयोग गर्ने हामीले माया पाएका छौँ। यसका लागि सबै नेपाली मनहरूलाई thank you so much भन्न चाहन्छु, सबै अग्रजहरूलाई सम्झन चाहन्छु। र अब अशोक केही भन्नुहुन्छ।
अशोक बाबु, आज प्रकाश अङ्कलको जन्मदिन बर्थडे हो, ह्याप्पी बर्थडे भन्नुपर्छ सुरुमा। ल त
Happy birthday uncle.
Thank you,
Happy birthday uncle.
thank you, thank you छोरा।
सबैलाई नमस्कार, सबैलाई नमस्कार। अहिले सबै कलाकारहरूसँग भेट्दाखेरि एकदमै खुसी लागेछ, एकदमै thank you. अब एउटा गीत प्रस्तुत गरिरहेको छु। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you.
Thank you so much. बाबुहरूलाई हौसला बढाउनको लागि पनि कार्यक्रममा म लिएर जाने गरिरहेको छु। अर्को पनि गीत गाउने र अशोकले टाइम छ?
प्लिज प्लिज, छ एकचोटि।
हजुर।
अशोक दर्जी, सानो बाबु, प्रतिभाका धनी, अभूत मूर्ति। ल फेरि अर्को पनि।
आकाशैमा चिल्गो म फनाना, आकाशैमा चिल्गो म फनाना, दुई दिन माया लगाइदेऊ न के छ र, सलाला बग्छ सुनकेशी नदी बालुवा बगर, हाँस खेल्न गर मोरे त खोला जङ्गल, आकाशैमा भरोसा के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, सलाला बग्छ सुनकेशी नदी बालुवा बगर, हाँस खेल्न गर मोरे त खोला जङ्गल, आकाशैमा चिल्गो म भनाना, दुई दिन माया लगाइदेऊ न के छ र। Thank you.
गीत गाउनकै लागि अशोक जन्मेको जस्तो लाग्छ।
यो गीत गाइरहँदाखेरि एकचोटि अशोकले गीत गाइरहँदाखेरि रेखा थापाका आँखा रसाइरहेका छन्। एकचोटि रेखा थापासँग म यहाँ भेटाउन चाहन्छु। एकदमै अशोकले वास्तवमा टङ्कजीले भने जस्तै अशोक गीत गाउनको लागि जन्मेको हुनुपर्छ। अशोक जस्ता प्रतिभाहरूलाई टङ्क जस्ता धेरै उदार मनहरूले उदार गर्नुपर्छ, प्लेटफर्म दिनुपर्छ। म टङ्क भाइलाई झापामा स्टेजमा उभिँदै गर्दाखेरिदेखि चिन्छु र जो सत्यको पक्षमा हिँड्छ त्यो सधैँ अघि बढ्छ भन्ने उदाहरण हो। र टङ्क भाइलाई हामी सबैको साथ समर्थन छ, सहयोग छ, अघि बढ्दै जानुहोस्। एकचोटि टङ्कजीको लागि जोरदार जोरदार ताली सबैको तर्फबाट।
Thank you so much Rajesh दाई, सम्पूर्ण टिमलाई यो प्रोग्रामको लागि। सबै अग्रजहरूलाई सम्झन चाहन्छु, सबै मिडियाहरूलाई पनि thank you very much भन्न चाहन्छु। तपाईँहरूकै कारणले गर्दाखेरि आज हामीले अशोक दर्जी बनाउन सकेका छौँ र यो साथ सधैँ दिइरहनु होला। हजुरहरूको माया अझै हामीले पाउँदै गयौँ भने अशोक दर्जीले यतिखेर संसारभरिबाट पाएको मायामा हामीले केही थपिदियौँ भने अशोकले होइन एउटा राम्रै ठाउँ पाउन सक्छन् होला। हजुरहरूले सबैले साथ दिनुहुन्छ होला। Thank you so much. थोरै म रूपै मोहनी गुनगुनाउन चाहन्छु। रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी नजर घाइ।
दिपा दिदी, दिपा दिदी, हेलो,
दिदी आउनुहुन्छ, म काली तिम्रो पनि गाउँछु। काली तिम्रो नजरैले गोली मार्यो ढिज्याउ ढिज्याउ। ल ओके। जले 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 म त सम्हालन लौ, ढले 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 म त अँगालन हौ।
काली तिम्रो नजरले गोली मार्यो ढिच्याउ ढिच्याउ।
गोली मार्यो ढिज्याउ ढिज्याउ
मलाई त यो गाउँदिनँ। धन बिनाको मन ठुलो कि मन बिनाको धन, धन बिनाको मन ठुलो कि मन बिनाको धन।
मन
धन
अनि
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
Thank you. अब रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोबन कर घायल बनाउनी, लर्के जोबन करके नजर घायल बनाउनी, होसै उडाउनी नारायण होसै उडाउनी, होसै उडाउनी नारायण होसै उडाउनी।
Thank you. रूपै मोहनी नारायण लड्के जोबन करके नजर घायल बनाउने, लड्के जोबन नारायण होसै उडाउने, होसै उडाउने, नारायण होसै उडाउने। कति मिठो बोलेर हौ माया लगाउने, कति मिठो बोलेर हौ माया लगाउने। वाह, Thank you so much टङ्क भाइ।
Thank you so much. पक्कै पनि सधैँ सम्झन चाहन्छु रेखा दिदी, दिपाश्री नेरुला दिदी, 17 गतेका लागि होल टिममा पुर्याइदिनु भएको छ। अहिले हरेक इन्टरभ्यूमा मैले भन्न पाएको छु मैले 17 गतेमा काम गर्न पाएको छु भनेर होइन।
Thank you.
So thank you so much सम्पूर्ण टिमलाई, thank you so much सबैजनालाई।
प्रतिभाको कदर गर्ने टङ्क भाइलाई हामीले पनि कदर गर्नै पर्छ।
एआरले रुपैयाँ मोहनी गाउने रे ल, एक थोरै एआरले रुपैयाँ।
छिटो छिटो।
रुपै मोहनी नारायण रुपै मोहनी, रुपै मोहनी नारायण रुपै मोहनी, लड्के जवान करके नजर घायल बनाउने, लड्के जवान करके नजर घायल बनाउने, होसै उडाउने नारायण होसै उडाउने, होसै उडाउने नारायण होसै उडाउने, कति मिठो बोलेर हो माया लगाउने, कति मिठो बोलेर हो माया लगाउने। Thank you.
ल, दुवैजना हाम्रो बाबुहरूलाई धेरै धेरै शुभकामना, माया, आशीर्वाद छ।
के अरे, मलाई एकदम टङ्कप्रति एकदमै गर्व लागेको छ। हिम्मतवाली बनिरहँदा मैले दुईटा प्रतिभाहरूलाई प्रवेश गराएको थिएँ। अर्जुन सङ्ग्रौलाले चाहिँ, अर्जुन सङ्ग्रौला होइन, अर्जुन एकदमै राम्रो ट्यालेन्टेड सङ्गीतकार हुनुहुन्छ। दिदी तपाईँले त नयाँ नयाँ मान्छेलाई लिइरहनुहुन्छ भनेर टङ्कको नाम लिएर टङ्क म कहाँ आएको थियो। उसको स्वरको पनि यति धेरै फिदा भएँ कि यो रूपै मोहनीको स्वर यति राम्रो छ, अरूले गाएको भए सायद I don't know, तर हिम्मतवालीको गीत पनि उसले नै गाएको छ, दुइटै अत्यन्तै राम्रो छ। तर उसको अस्ति भर्खर एउटा लेटेस्ट गीत आउँदा विवाद सुने, तर मलाई बहुत दुःख लाग्यो। आफूले ल्याएको आफ्नो सन्तानलाई अलिकति आरोप लाग्दा चाहिँ चित्त दुख्दो रहेछ। तर म चाहिँ टङ्कको स्वरको एकदमै फ्यान हो है, किनभने हिम्मतवालीमा दुइटै गीत टङ्कले गाएको छ।
Thank you,
अनि रूपै मोहनी हामीले कतिपल्ट सुन्यौँ, अस्ति भर्खरै पोखरा जाँदा मैले भन्थेँ ए टङ्कको स्वरलाई हेर कस्तो एक्स्ट्रा छ। I feel so proud of you. र जुन बाटोमा हिँड्नु भएको छ अशोक लगायत जति पनि नवप्रतिभाले तपाईँले पनि चान्स दिइरहनु भएको छ, I am really proud of you.
Thank you so much दिदी, thank you so much, thank you so much.
हस्, thank you यार, एकदम thank you. र